महिला विरुद्ध हुने तपाईको भेदभावको लागि चाहिँ कानुनी संयन्त्र हैन, र त्यो कानुनी संयन्त्रभित्र चाहिँ राज्यको दायित्वको बारेमा पनि यसले चाहिँ सम्बोधन गरेको छ। र यो आधारभूत सिफारिस नम्बरलाई हेर्नुभयो भने चाहिँ यसले विभिन्न विषयवस्तुहरूको विषयमा चाहिँ यसले छलफल गरेको छ। उदाहरणको लागि ग्रामीण महिला भनेर चाहिँ यसले व्याख्या गरेको छ, शोषण र हिंसा भनेको के हो भनेर चाहिँ व्याख्या गरेको छ, राजनैतिक रूपमा सहभागिता भनेर कसरी व्याख्या गरेको छ। त्यस्तै व्याख्याभित्र चाहिँ हामीले के पायौँ त भन्दा लामो समयदेखि चाहिँ हामी सबै महिला हौँ त भन्यौँ, तर त्यो महिला हौँ भनेर भन्दाखेरि पनि हामी फरक रहेछौँ। कोही म जस्तो बोल्न सक्ने महिला रहेछ, कोही बोल्न नसक्ने महिला रहेछ, कोही साक्षर महिला रहेछ, कोही असाक्षर चाहिँ के त भन्दाखेरि महिला रहेछ, कोही चाहिँ तपाईँको चाहिँ आदिवासी भएकै कारणले आफ्नो भाषा हैन, त्यो आफ्नो भाषामा मात्रै बोल्ने महिला रहेछ, कोही चाहिँ आफ्नो भाषा हैन राष्ट्रिय भाषामा बोल्न सक्ने महिला पनि रहेछ, कोही चाहिँ अशक्तताको आधारमा हेर्दाखेरि चाहिँ हिँड्न नसक्ने महिला रहेछ, कोही चाहिँ हिँड्न सक्ने महिला रहेछ। भनेपछि महिलाभित्रको यो विविधतालाई चाहिँ सिडले पनि प्रगतिशील रूपमा ओहो हामीले त्यतिखेर सबै महिला भन्दा यसले त्यसरी सम्बोधन गर्यो, तर अहिले पछिल्लो समयमा आउँदाखेरि चाहिँ हामी सबै विविध महिला रहेछौँ भनेर चाहिँ सिडको चाहिँ जेनरल रेकमेन्डेसन आधारभूत सिफारिस नम्बर 39 चाहिँ महिलाभित्रको विविधता र त्यो महिलाभित्रको विविधतामा पनि उमेरको हिसाबले किशोरी महिला हैन, जात जातिको हिसाबले आदिवासी महिला र अशक्तताको आधारमा चाहिँ अपाङ्गता भएको महिला भनेर यसले पहिलोचोटि चाहिँ सुनिश्चित गरेको थियो। र यही सुनिश्चितको आधारमा चाहिँ आज हामीले चाहिँ विशेष गरेर चाहिँ यसलाई हामीले सम्बोधन गर्दै गर्दाखेरि चाहिँ यसले महिला महिलासँग जोडिएको लिङ्गको आधारमा जुन लैङ्गिकताको आधारमा हुने विभेद, अशक्तताको आधारमा हुने विभेद, जात जाति भूगोलको आधारमा हुने विभेदलाई चाहिँ यो सिडको जेनरल रेकमेन्डेसन 39 ले आधारभूत सिफारिस नम्बर 39 ले चाहिँ यसलाई सम्बोधन गरेको छ। र विशेष गरेर महिला र पुरुषको विषयहरूमा लिँदाखेरि चाहिँ सार्वजनिक रूपमा हैन निर्वाचन अथवा जनमतमा सङ्ग्रहमा चाहिँ मतदान गर्ने विषयवस्तुहरू, सरकारी नीति तथा कार्यक्रमहरूमा चाहिँ यो विषयवस्तुहरूलाई चाहिँ तपाईँको समावेशीकरण गर्ने, सार्वजनिक र राजनीतिक जीवनमा चाहिँ हैन त्यो अधिकारहरूलाई चाहिँ उपभोग गर्ने र महिला विरुद्ध हुने सबै प्रकारको भेदभावलाई चाहिँ सम्बोधन गर्दै गर्दाखेरि चाहिँ दण्ड र सजायको व्यवस्था पनि यसले चाहिँ उल्लेख गरेको हामीले पाउँछौँ। र त्यो उल्लेखसँग चाहिँ हामीले विशेष गरेर चाहिँ सिडको आधारभूत सिफारिस नम्बर 39 लाई हेर्दै गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ सबै महिलाभित्रमा पनि आदिवासी अपाङ्गता भएका महिला र आदिवासी महिलाको लागि चाहिँ सन् 2022 मा चाहिँ यो तपाईँको सिडको आधारभूत सिफारिस नम्बर 39 लिएर आएको हैन। संयुक्त राष्ट्र सङ्घले चाहिँ संसारभरिको आदिवासी महिलाहरूको 30 वर्षभन्दा बढीको चाहिँ लामो अभियान र आन्दोलनबाट चाहिँ यो आधारभूत सिफारिस नम्बर 39 लिएर आएको छ। यो किन जनप्रतिनिधिज्यूहरूको लागि महत्त्वपूर्ण छ भनेर भन्दै गर्दाखेरि चाहिँ यसले चाहिँ एउटा ढोका खोलिदिएको छ। यसले आदिवासी महिला र किशोरी भने तापनि भोलि बिहान चाहिँ यसले चाहिँ तपाईँको श्रमजीवी महिलाको लागि पनि यसले कुरा गर्न सक्छ। भोलि बिहान चाहिँ यसले चाहिँ तपाईँको हैन मुस्लिम महिलाको लागि पनि यसले चाहिँ आवाज उठाउन सक्छ, दलित महिलाको लागि आवाज उठाउन सक्छ। किन दलित महिलाको भोगाई, श्रमजीवी महिलाको भोगाई चाहिँ अन्य महिलाको भोगाई भन्दा चाहिँ पृथक छ। तर यो सिडभित्रको चाहिँ विविधतालाई सम्बोधन गर्ने संयन्त्र नहुनसम्म चाहिँ हामी सबै महिला एउटै हौँ, हामी सबैलाई एउटै डालोमा अथवा एउटै डोकोमा चाहिँ हालिएको थियो। तर त्यो डोकोमा हाल्दै गर्दाखेरि चाहिँ हाम्रा आवश्यकताहरू चाहिँ फरक थियो, हाम्रा भोगाईहरू चाहिँ फरक थियो, हाम्रो जीवन्त चाहिँ के त अनुभवहरू चाहिँ र त्यो अनुभवसँग जोडिएको चुनौतीहरू चाहिँ फरक थियो हैन। तपाईँहरू सजिलैसँग झोला बोकेर जान सक्नुहुन्छ, म झोला बोकेर जान सक्दिनँ। हेर्नुहोस् हैन, हेर्दाखेरि तपाईँ र म चाहिँ बराबरी टाठो बाटो नै देख्छौँ, तर मेरो आफ्नो चाहिँ के त भन्दाखेरि चाहिँ फरक परिस्थिति चाहिँ छ।
म बोल्न सक्छु होला, तर त्यही झोला बोल्नु परेर तपाईँ चाहिँ कुद्नुहोस् त भन्यो भने चाहिँ म सक्दिनँ, होइन? यस कारणले गर्दाखेरि चाहिँ यो जीवन्त भोगाईलाई चाहिँ हामीले सिडको यत्रो सबै महिला विरुद्ध हुने भेदभाव उन्मूलन सम्बन्धी महासन्धिभित्र चाहिँ हामीले यसलाई कसरी राख्न सक्छौँ त भन्ने विषयवस्तु महत्त्वपूर्ण थियो। र यो सिडको जेनरल रेकमेन्डेसन 39ले चाहिँ यो छलफल गर्न, यो बहस गर्नको लागि चाहिँ हामीलाई एउटा ढोका चाहिँ खोलिएको अवस्था थियो। यस कारणले गर्दाखेरि यो ऐतिहासिक क्षण हो भनेर चाहिँ हामीले सम्झन्छौँ। यसले विशेष गरेर चाहिँ संसारभरिको चाहिँ अन्तर्राष्ट्रिय तहमा, क्षेत्रीय तहमा र राष्ट्रिय तहमा चाहिँ यो एउटा पैरवीको वकालत पत्रको रूपमा चाहिँ हामीले यसलाई लिएका छौँ। यसले लैङ्गिकता, संस्कृति, विभेद, हिंसाको वास्तविकतालाई चाहिँ उजागर गर्छ। राज्यले गर्नुपर्ने दायित्वको बारेमा यसले निर्देशित गरेको छ र त्यो निर्देशित गर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ महिला र महिलाभित्रमा पनि आदिवासी महिलाहरूको भाषा, धर्म, संस्कृति, भूमि, प्राकृतिक स्रोतहरूसँगको चाहिँ के त सहमति, त्यो सहमतिसँग जोडिएको चाहिँ तपाईँको स्वास्थ्य र दिगो वातावरणमाथिको पनि चाहिँ यसको विषयवस्तुहरूले चाहिँ छोएको छ। शारीरिक स्वास्थ्य र वातावरणको विषयमा कुरा गर्दै गर्दा आज खोलाको नजिकै, जङ्गलको नजिकै बसेका चाहिँ समुदायहरू सबैभन्दा बढी चाहिँ जलवायु परिवर्तनबाट चाहिँ के त भन्दाखेरि परिवर्तनबाट चाहिँ असर परिरहेको चाहिँ हामीसँग थुप्रै कथाहरू, हामीसँग थुप्रै जीवन्त भोगाईहरू चाहिँ छ। यस कारणले गर्दाखेरि चाहिँ यो सिडको आधारभूत सिफारिस नम्बर 39 ले चाहिँ सबै तहमा चाहिँ सबै महिलाहरूको र विशेष गरेर चाहिँ सबै महिला भन्दै गर्दाखेरि पनि आदिवासी महिलाहरूको चाहिँ तपाईँको प्रयासबाट चाहिँ यो विषयवस्तुलाई चाहिँ एउटा महत्त्वपूर्ण अनुपम उपलब्धिको रूपमा चाहिँ लिएर आएको छ। र अहिले चाहिँ विभिन्न सदस्य राष्ट्रहरूले चाहिँ यसलाई चाहिँ घरेलुकरण गरेको छ। म अस्ति भर्खरै चाहिँ युएनको सत्रमा जाँदाखेरि चाहिँ मसँग ग्वाटेमालाको एम्बेसडर भेट्नु भएको थियो र ग्वाटेमालाले चाहिँ आफ्नै देशमा चाहिँ यसलाई स्थानीय कानुनको रूपमा चाहिँ यो सिडको जेनरल रेकमेन्डेसन 39लाई चाहिँ आफ्नो देशमा चाहिँ घरेलुकरण गरेको पनि उहाँले यो असल अभ्यास पनि हामी माझमा चाहिँ सुनाउनु भएको थियो। यस कारणले गर्दाखेरि चाहिँ हामीले हेर्दाखेरि चाहिँ विशेष गरेर चाहिँ यो सिडको जेनरल रेकमेन्डेसन 39 ले चाहिँ राष्ट्रिय रूपमा यसलाई कसरी चाहिँ कार्यान्वयन गर्ने, त्यो राष्ट्रिय रूपमा कार्यान्वयन गर्दै गर्दाखेरि चाहिँ हामीले विशेष गरेर लैङ्गिकताको हिसाबले, होइन, बहुल पहिचानको हिसाबले, बहुआयामिक र मानवाधिकारको दृष्टिकोणबाट चाहिँ यसलाई हामीले व्याख्या कसरी गर्न सकिन्छ, स्थानीय तहमा स्थानीय नीति बनाउँदै गर्दाखेरि सबैभन्दा पछाडि परेका महिलालाई चाहिँ सहभागी गरेर ती महिलाहरूको सवाललाई चाहिँ सम्बोधन गर्नको लागि चाहिँ सिडको चाहिँ सिफारिस नम्बर 39 चाहिँ महत्त्वपूर्ण औजारको रूपमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। यस कारणले गर्दाखेरि पनि मैले धेरै व्याख्या नगरिकन यो सिडको जेनरल रेकमेन्डेसन 39लाई चाहिँ हामीले गर्ने गतिविधिहरूमा चाहिँ विशेष गरेर अघिको भिडियोमा भने जस्तै जनप्रतिनिधिहरूलाई नै सूचितीकरण गर्ने, सचेतीकरण गर्ने र जनप्रतिनिधिज्यूहरूले चाहिँ तपाईँको विशेष गरेर चाहिँ त्यो समुदायमा, त्यो समाजमा चाहिँ उहाँहरूको अधिकारलाई चाहिँ कसरी चाहिँ सुनिश्चित गर्न सकिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो। भने पछाडि यसलाई एउटा होलिस्टिक रूपमा हेर्दाखेरि चाहिँ हामी ललितपुर महानगरपालिकाभित्र जो महिलासँग, जो बालबालिकासँग, जो अपाङ्गता भएका व्यक्तिसँग, जो ज्येष्ठ नागरिकसँग, जो युवासँग, जो सीमान्तकृत समुदायसँग हामीले काम गरिरहेका छौँ भने हामी के कस्ता कार्यक्रमहरूलाई प्राथमिकता राखेका छौँ, हैन? योभन्दा अगाडि चाहिँ तपाईहरूले सिडको आधारभूत सिफारिस नम्बर 39लाई कार्यान्वयन गर्नको लागि कुनै त्यस्तो किसिमको चाहिँ प्रयास अथवा कुनै किसिमको चाहिँ बजेट विनियोजन अथवा योजनाहरू बनाउनु भएको छ कि छैन भन्ने विषय पनि हाम्रो लागि महत्त्वपूर्ण हो।